होसियार,
होसियार, होसियार,
बिगार्ने मुन्ना सिक्चे होसियार,
होसियार, होसियार।
जनताको विरोधी मुन्ना सिक्चे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनताको विरोधी मुन्ना सिक्चे मुर्दाबाद, मुन्ना हामीलाई चाहिँदैन,
मुर्दाबाद, मुर्दाबाद। चाहिँदैन, चाहिँदैन।
मुन्ना हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
मुन्नाको विरोधमा होसियार,
होसियार, होसियार।
थानामै गएर डायरी गर्नुपर्छ नि त। यिनीहरूले गऱ्यो भने त यिनीहरूको लाग्छ।
उनीहरूलाई पठाउनु न भनेको।
एक होइन, सबैजना छैन, दुई तिनजना चाहिँ भनिदिनु न माथि थाना गएर डायरी गर्नु भनेर। हाम्रो कोही छैन, बस्नुहोस् दादाहरू सबै बस्नु, माथि थाना डायरी गर्नु चाहिँ पठाउनु।
ल त ल।
त्यो माथि डायरी गर्नु चाहिँ
होइन, हाम्रो एकजना उयो त पठाउनु नि, चोट लागेको मान्छेलाई पनि त पठाउनु पर्यो।
सौरेनीमा बराबरी भयो अनि हामी शान्तिप्रिय ढङ्गमा हामी मिरिक जान आँटेको थियौँ। तर अचानक यहाँनिर हाम्रो एकजना क्यान्डिडेटलाई चाहिँ के अरे किडन्याप जस्तो गरेर चाहिँ एउटा घरमा थुनेर राखेको छ, निक्लिन दिएको छैन होइन। जबकि यहाँनिरको प्रक्रिया चाहिँ समाप्त भइसक्यो तर हामीलाई निक्लिन दिएकै छैन भनेर उसलाई मतदान गर्ने मतदाताहरूबाट यहाँको उसँग आएको साथीहरूले हामीलाई फोन आयो। त्यहाँदेखि अन्त ल के भन्छ त त्यसो भने भोट गर्ने प्रक्रिया सकियो भनेर हामी चाहिँ उसलाई लिनुको लागि आएको। त्यहाँदेखि आएको त भित्र कहाँ छ भनेको भित्र छ भनेर त्यहाँदेखि मैले सिधै गएर भित्र गएँ। साथी रघु भाइ कहाँ छ भनेर भन्यो। त्यहाँदेखि एकैचोटि त्यहाँनिर त्यसो भन्ने बित्तिकै चाहिँ त्यहाँ तिनीहरूले चाहिँ एकदम हातापाई गर्नु थाल्यो। हेर्नुहोस् है त, एकैचोटि अब उनीहरूको त्यो प्लान के थियो कसो थियो मलाई थाहा छैन। अन्त रघु भाइ त्यहाँनिर कता छ भन्दा रघु भाइ त रघु भाइ जाउँ त्यसो भनेदेखि तिमीलाई यहाँनिर यसरी राखेको छ भनेर भन्दाखेरि उनीहरूले एकैचोटि ममाथि हातापाई गर्यो। यो जान्छु किन भन्दाखेरि अब यो प्रक्रिया भइसकेपछि पनि अब उसले हामीले कुरा बुझ्दाखेरि चाहिँ के रहेछ भन्दा चाहिँ रघुले चाहिँ एउटा इन्डिपेन्डेन्ट भएर चुनावमा मतदाताहरूले उसलाई जिताएको, जिताएपछि उसले मतदान इन्डिपेन्डेन्टली यहाँनिर आफ्नो मतदान पनि दिए। अब आफ्नो क्षेत्रबाट यहाँ प्रधानहरू चयनको प्रक्रियामा उसले आफ्नो भूमिका निर्वाह गरे। अन्त उनीहरूपट्टि चाहिँ किन हालेन भनेर चाहिँ रघुलाई चाहिँ उनीहरूले चाहिँ एउटा प्रेसर गर्दो रहेछ भित्र। त्यो चाहिँ उसको मुखबाट होइन, उसको साथीको मुखबाट हामी सुनेपछि आहा यो त मिलेन, भोट गर्नु भइसकेको छ। त्यहाँदेखि हामी चाहिँ उसलाई चाहिँ अब थुनेर राखेको छ भने त ऊ त आपत परिरहेको होला भनेर उसको साथीहरूले आउँदाखेरि चाहिँ हामी आएको खासमा एक्चुअली लिनु उसलाई चाहिँ अब होइन किन सकिँदै गयो, किन गाजङ गुजङ गरेर हुन्छ, किनभने हामी त्यहाँ त एकदमै कोही दुश्मनी केही छैन। तर उनीहरूले चाहिँ त्यो रघु भाइलाई त्यहाँ गएको त सबै यो अरुण सिक्ची है लगायत उसको सबैजना भित्र बसिरहेको छ। अन्त मैले भने रघु भाइ लु तिमी जाउँ, यहाँ प्रक्रिया समाप्त भयो त सकित भयो भनेर भन्दाखेरि एकैचोटि चाहिँ हातमा हात लगाएपछि यहाँ यो मेरो भाइलाई होइन अब यहाँ हातपाई लगाएपछि मलाई सेभ गर्न आएर लाँदाखेरि त्यहाँनिर हातपाई गर्न आयो।
प्रहार गर्यो।
अब पुलिस अलरेडी थिए। अब यहाँ यत्रो घटनाक्रमको प्रक्रियामा पुलिस प्रशासन त्यहाँनिर थियो अलरेडी, तर उहाँहरूकोबाट अब त्यो के कसो भयो बिचमा त्यो मलाई थाहा छैन। अनि मैले भने यहाँ यस्तो प्रक्रिया सकिसक्यो, सबैलाई आफ्नो घर जाऊ भनेर उहाँहरूले पठाउनु भएको सकिहाल्थ्यो कुरा, त्यो थिएन। यसो कुरा अहिले बुझ्दाखेरि चाहिँ तर उनीहरूको अब मतलब त्यो रघुलाई चाहिँ अलिकति अब मतदान चाहिँ किन अर्कोपट्टि दियो भनेर सायद यो एउटा प्रेसर क्रिएट गरेको जस्तो चाहिँ यहाँ बुझियो। अरुण सिंहजी जुन चाहिँ छ यो गोर्खा जातिमाथि फाटो लगाउने एउटा यहाँ यो क्षेत्रको चाहिँ एकदमै यो हैजा जतिको भइसकेको छ। हेर्नुहोस् है त, सबै गोर्खाहरू छौँ हामी। हेर्नुहोस्, अरुण सिंहजीले चाहिँ केवल गोर्खाहरूको एकतामाथि चाहिँ कहिले पनि यो एकजुट होस् भन्ने उसको चाहना कहिले पनि रहेको छैन अहिलेसम्म। किनभने हामी सँगै पनि नेतृत्व गरेको, उसको नेतृत्वमा हामी पनि एक समय गरेको, तर उसको विचारधारा चाहिँ हामीलाई थाहा, जनतालाई थाहा छ। प्रशासनले चाहिँ कानुनी कारवाही गर्नुपर्छ। अनि एकदमै त्यो चाहिँ एकदमै तपाईँहरूको पक्षबाट पनि भन्छु आम जनतालाई, यो कुनै प्रकारको यो छैन। अब हाम्रो मनसाय भनेको एकदम संयुक्त सबैलाई जोड्ने होइन, हामीले त झोलामा एकदमै त्यो गोबर माटो सियो धागो लिएर हिँड्ने प्रक्रियामा हामी अगाडि बढिरहेको छौँ। तर यहाँ चाहिँ उनीहरूको चाहिँ आएन। यो चाहिँ सदा उनीहरूको दादागिरी हो नि त। एकजना स्वतन्त्र उम्मेदवारलाई मतदान लगाइसकेपछि किन लगाएन भनेर उसलाई दबाब दिने, त्यहाँनिर प्रेसर गर्ने, उसलाई धम्काउने कामहरू जब हुँदैछ भने त्यसको लागि त सबैजना सजग हुनुपर्छ नि हामी। यसको चाहिँ एकदमै कानुनी प्रक्रियामा चाहिँ एकदमै अरुण सिंहजीलाई चाँडोभन्दा चाँडो चाहिँ प्रशासनले चाहिँ पक्रेको हुनुपर्छ, कारवाही गरेको हुनुपर्छ। यो नै छ।
तपाईँ हेर्नुहुँदैछ SG news.